नेपालको इतिहासमा यतिको फिल्म चाहिँ काहीँ पनि बनाएको छैन। नेपालको इतिहासमै पहिलोपटक यो फिल्म हेर्दैछु, जसमा सस्पेन्स, एक्सन, स्टोरी, वाह, नेपालको इतिहासकै पहिलो फिल्म यो। ल, यो फिल्म धेरै माथि पुग्छ। हजुर,
नायिकाजीलाई के भन्नुहुन्छ पूजाजी दानवीलाई?
पूजा दिदीको त होइन, म पहिलोचोटि हेर्दैछु, उहाँको तारिफ गरेर ठाउँै छैन।
आज हजुरले इतिहासमा कसैको पनि कसैले सायद खुट्टा ढोगेको छैन होला, गएर तपाईँ
ओभर मनपर्छ पूजा दिदी। लाइफमा पहिलोपल्ट म फ्यान भने कसैको पूजा दिदीको, म लाइफमा म कसैको पनि हुँदैन। I love you पूजा दिदी।
एकदमै राम्रो छ पूजाको वान अफ the best. जय दानवीर।
राम्रो छ।
पूजाजी, हजुरलाई चाहिँ अघि फ्यानले होइन खुट्टै तिनचोटि ढोगिरहनु भएको थियो क्या, एकजना आएर पुरै म अहिलेसम्म इतिहासमा कसैको यस्तो फ्यान भएको थिइनँ, पूजाको पहिल्यैदेखि फ्यान भयो अहिले भनेर मैले अहिलेसम्म कसैको खुट्टा पनि ढोगेको छैन, हिरो हिरोइनको फर्स्ट टाइम ढोगेँ भन्ने हुनुहुन्थ्यो कि उहाँले। त्यो खुट्टा ढोग्दाखेरि चाहिँ कस्तो लागिरहेको थियो हजुरलाई?
त्यही मलाई नि कस्तो अप्ठ्यारो लाग्यो थियो, मैले खुट्टा हटाउँदै थिएँ, मैले तिन चारचोटि नै यसो यसो गराउनु भएको थियो। I think अब यो माया नै हो होइन, किनभने हामीले पर्दामा हेर्दाखेरि त्यो मान्छेलाई आफ्नै सोच्छौँ कि, अनि सायद उहाँले त्यही नै सोच्नु भएको होला, किनभने हामी त एउटा समाजको ऐना हो।
कस्तो लाग्यो फिल्म? I love you वाला।
I love you वाला
भन्नु न। I love you Danvi.
फेरि एकचोटि।
I love you Danvi, love you so much.
मलाई एकदम राम्रो लाग्यो, निर्देशक राम्रो छ, बेस्ट निर्देशक।
एक्सन कस्तो लाग्यो?
एक्सन त झन् कुरै नगरौँ, नेपालको फर्स्ट फिल्म होला एक्सनमा।
फिल्म एकदम दामी होइन, नेपालको इतिहासमा यतिको फिल्म चाहिँ काहीँ पनि बनाएको छैन। नेपालको इतिहासमै पहिलोपटक यो फिल्म हेर्दैछु, जसमा सस्पेन्स, एक्सन, स्टोरी, वाह। र यो देशको माया गर्नेहरूले यो फिल्म अवश्य हेर्नुपर्छ, किनभने देशप्रतिको माया छ। र विशेष गरी अनुसन्धान ब्युरोमा खटिएको साथीहरू जो जो हुनुहुन्छ, नेपालको सिआइबीदेखि अनुसन्धान ब्युरोमा खटिएका साथीहरूले यो फिल्म जसरी हेर्नुपर्छ। देशको कुन कुन ठाउँमा चाहिँ गलत काम भइरहेछ दानवीले देखाएको छ है, त्यसैले दानवीलाई वा नेपालको इतिहासकै पहिलो फिल्म यो। ल, यो फिल्म धेरै माथि पुग्छ। हजुर,
नायिकाजीलाई के भन्नुहुन्छ पूजाजी दानवीलाई?
पूजा दिदीको त होइन, म पहिलोचोटि हेर्दैछु, उहाँको तारिफ गरेर ठाउँै छैन। बबाल एक्सन, उहाँ जतिको एनर्जी हामी युवाहरूले उहाँको जतिको एनर्जी फिल्म हेऱ्यो भने साँच्चै नै एनर्जी आउँछ, साँच्चै नै देशप्रतिको माया आउँछ। वाह, एकदम दामी है।
हजुर यता जानु।
प्रेम गीतदेखिको फ्यान हो म। पूजा दिदी एकदम मनपर्छ मलाई। लास्ट प्लिज क्यामेरा चाहिँ नल्याउनु न।
आज हजुरले इतिहासमा कसैको पनि कसैले सायद खुट्टा ढोगेको छैन होला, गएर तपाईँ
ओभर मनपर्छ पूजा दिदी। लाइफमा पहिलोपल्ट म फ्यान भने कसैको पूजा दिदीको, म लाइफमा म कसैको पनि हुँदैन। I love you पूजा दिदी।
एकदमै राम्रो छ पूजाको वान अफ the best. जय दानवीर।
दानवीको चाहिँ एकदमै राम्रो छ होइन। अब जति पनि आएको त्यो पुजाले यस्तो राम्रो काम गरेको छ, अहिलेसम्मको one of the best movie होइन। प्रेम गीत पछाडिको चाहिँ one of the best movie पुजाको बनेको छ। एक्सनमा उत्तिकै राम्रो गरेको छ। त्यो कारणले गर्दाखेरि विशेष गरी कुनसाङको यति बब्बाल छ अनि सबैजनाको 101 छ, एकदम राम्रो। सबैजनाले हेर्नलाई म अनुरोध गर्न चाहन्छु। जय दानवी।
नमस्ते, एकदम राम्रो छ दानवी फिल्म छ, एकदम सुपरहिट। 25 करोडभन्दा धेरै कमाओस् भनेर म आशीर्वाद दिन चाहन्छु दानवी फिल्मलाई।
पूजाजीको काम, दानवीको काम,
कसको दानवीको त धेरै राम्रो, हाम्रो तामाङको छोरा कुनसाङ लामा बोमजनको चाहिँ एकदम दामी छ उहाँभन्दा पनि। उसको पाटु पनि चाहियो, पुजा शर्माजीको पनि धेरै राम्रो छ, अर्को साथीको पनि धेरै राम्रो छ, किरण श्रेष्ठ पनि धेरै राम्रो छ। तर पाटु चाहियो हामीलाई, पाटु चाहियो।
अब हामी सुन्ने ठिक छ, राम्रो छ।
पूजा पूजा
पुजाको नामले भन्दा दानवीले चिन्छ भने नि त।
त्यही भने दानवी बा तपाईँलाई बधाई दिन गएको छैन नि, किन होइन उहाँलाई त हाम्रो हामी त के काट्ने रे के?
हेर्नुभयो उहाँ त
ए हो, कहाँ काट्ने हो? ल ल्याउनु नि त नि खै।
त्यो उसलाई सोधालाई उता।